हामीले सल्लाह गऱ्यौँ, कुराकानी गऱ्यौँ र त्यतिखेर मैले उहाँलाई यो प्रस्ताव राखेँ र म त्यस समयका आदरणीय सरहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले हिम्मत गर्नुभयो, एक एक महिनाको तलब यो विद्यालय विकास कोषलाई दिनुभयो। अहिलेको समयमा दिन सक्नुहुन्थेन कि अहिले 22,170 कति हुन्छ। सबै सरहरूले दिनुभयो र यो हातेमालो गरेर यो संस्था अगाडि बढ्दै गयो। अगाडि बढ्दै जाने क्रममा विभिन्न दाताहरूले हाम्रो बिचमा रकम प्रदान गर्नुभएको छ र त्यो दाताहरूको नामावली 117 जनाको नामावली यहाँ समावेश भएको छ र यी विभिन्न 117 जना दाताहरूमा विदेशबाट हाम्रो वैदेशिक रोजगारमा रहनुहुने हाम्रो आदरणीय मित्रहरूले पनि रकम सङ्कलन गरेर पठाउनु भएको छ र रकम दिने मान्छेहरूमा स्वदेशी नेपालीहरू मात्रै नभएर हामीले यहाँ हेर्दाखेरि फिलिपिन्स, श्रीलङ्का, भारत विभिन्न ठाउँहरूबाट पनि उहाँले रकम जम्मा गरेर पठाउनु भएको छ। जसमध्येमा उहाँहरूले करिब 2 लाख जति विदेशीहरूबाट, विदेशमा बस्ने वैदेशिक रोजगारमा रहने नेपालीहरूले जम्मा गरेर पठाउनु भएको छ र यहाँ सबै रकमदाताहरूको नाम हामीले यहाँ समावेश गरेका छौँ। अब यो लामो समय मैले कुरा गर्यो भने कथा धेरै लामो हुन्छ, सबै कुरा नगरौँ, यहाँ दुःखको कुरा सुखको कुरा आफ्नै ठाउँमा छ। तर सौभाग्यको कुरो हाम्रो विद्यालयमा अहिले रकमदाताहरूले 7,18,662 रुपियाँ हामीले रकम प्रदान गर्नुभएको छ र हालसम्मको आय व्ययको विवरण पनि मैले यहाँ तपाईँको बिचमा राखेको छु। एउटा अनौठो कुरा के छ भने धामी पनि आफै, बोक्सी पनि आफै हो। म विद्यालय विकास कोषको अध्यक्ष पनि हो र विद्यालय विकास कोषको हिसाब किताब राख्ने जिम्मेवारी पनि मलाई समितिले दिनुभएको छ। र अहिलेसम्मलाई मैले अघि भने नै धामी बोक्सी आफै भएको हुनाले अब कुनै ठाउँ मानवीय हिसाबले कमी कमजोरी हुनसक्छ। म यसमा तपाईँहरूको सल्लाह सुझाव र अपेक्षा राख्दै अहिलेसम्म हाम्रो विद्यालय विकास कोषमा जम्मा जम्मी आय विवरण कति भयो भन्ने मैले यहाँ सारमा लेखेको छु। यहाँ सबै कुरा म यहाँबाट बताउन चाहन्छु। म आयतर्फ जाँदैछु। स्थापना कालदेखि 2064 साल चैत 29 गतेसम्ममा ब्याज 5,360 रुपियाँ 50 पैसा, 65 साल 6 महिना 30 गतेदेखि 67 साल 3 महिना 18 गतेसम्म 24,055 रुपियाँ 25 पैसा, 67 साल 4 महिना 6 गतेदेखि 68 3 6 गतेसम्म ब्याज 18,500 रुपियाँ, 2068 साल 3 महिना 18 गतेदेखि 68 11को ब्याज 19,067 रुपियाँ 25 पैसा, 68 साल चैत 1 गतेदेखि 69 असार मसान्तको ब्याज 21,268 रुपियाँ 30 पैसा, 68 साल असार 22 गतेदेखि 68 साल 11को ब्याज 18,602 रुपियाँ, यसरी 1,06,553 रुपियाँ 2069 साल असार मसान्तसम्मको जम्मा आय रहेको छ। र त्यस समयमा हामीले हाम्रो तरिकाले एउटा सामाजिक लेखा परीक्षण जस्तो गरेर हाम्रो मैतराज दाईको संयोजकत्वमा 2069 सालमा हामीले एउटा लेखा परीक्षण गरेको रेकर्ड हामीसँग रहेको छ। यो मैले सबैभन्दा अलिक समय लाग्छ, कसो गरौँ, सारमा भन्नु कि सारमा सबै भनिदिन्छु ल। र आयतर्फ हामीले 2069 सालमा देउसी खेल्यौँ र समापनमा पनि हामीले आदरणीयहरूलाई रकम माग्यौँ। त्यतिखेर 86,431 रुपियाँ जम्मा भएको थियो र मैतराज राईले त्यस समयमा देउसी खेल्नलाई मादल किन्नुहोस् भनेर 2,000 दिनुभएको थियो। हाम्रो आय 2,000 रुपियाँ। 2070 साल असार मसान्तको ब्याज 1,16,008 रुपियाँ 74 पैसा गरेर 2070 साल असार मसान्तमा 3,11,293 4 पैसा हाम्रो जम्मा जम्मी आय भएको थियो। यसै गरिकन 2070 सालमा हामीले चिट्ठा कार्यक्रम गऱ्यौँ। चिट्ठा कार्यक्रममा मार्फत 45,700 रुपियाँ जम्मा भयो र 70 सालमा फेरि हामीले तिहारमा देउसी कार्यक्रम गऱ्यौँ। यो देउसी कार्यक्रममा 62,458 रुपियाँ र साउन्ड सिस्टम भाडाबाट हामीले साउन्ड सिस्टम पनि किनेका थियौँ, त्यसलाई नै हामीले भाडामा लगायौँ। त्यसबाट 5,900 रुपियाँ आएर अनि 2071 साल असार मसान्तको ब्याज 1,79,073 रुपियाँ 15 पैसा भएर 2071 साल असार मसान्तमा 6,24,524 रुपियाँ 19 पैसा जम्मा आय देखिन्छ। यसै गरिकन 2071 सालमा साउन्ड सिस्टमबाट भाडा 1,700 हामीले ऐतिहासिक रूपमा हाम्रो विद्यालय विकास कोषले शिक्षक, व्यवस्थापन समिति र अभिभावक सङ्घको मात्रै समावेश हुने र ऐतिहासिक फुटबल खेल गऱ्यौँ हामीले, किनभने यो फुटबलको लागि अति नै प्रिय ठाउँ पनि मानिन्छ, जहाँ फुटबलमा अति नै मरिमेट्ने दाता किशोर राईज्यूले जग्गा दिनुभयो, फुटबल ग्राउन्ड दिनुभयो लगायतका विभिन्न कुराहरू हामीले इतिहासमा हामीलाई थाहा नै छ।
त्यतिखेर हामीले त्यो फुटबल खेल गरेर त्यस समयमा 27,000 रुपियाँ टिम दर्ता शुल्क हामीले प्राप्त गरेका थियौँ भने 2072 साल असार मसान्तको ब्याज 2,10,531 रुपियाँ 27 पैसा भएर 2072 साल असार मसान्तमा जम्मा जम्मी 8,63,655 रुपियाँ 46 पैसा जम्मा रकम देखिन्छ। यो कुरा यहाँ पनि उल्लेख गरिएको छ। 2072 साल 7 महिनाको ब्याज 72,088 रुपियाँ 36 पैसा गएर 2072 साल 7 महिनाको मसान्तमा 9,35,743 रुपियाँ 82 पैसा जम्मा आए देखिन्छ। 2072 साल 7 महिना 11 महिनाको ब्याज 71,399, यहाँ 4-4 महिनामा हिसाब ल्याइएको छ। 2072 साल फागुनमा साउन्ड सिस्टमबाट भाडा 6,300 गरिकन 2072 साल फागुन महिनाको मसान्तमा 10,13,442 रुपियाँ 82 पैसा आए देखिन्छ। 73 साल असार मसान्तको ब्याज 70,222 रुपियाँ 26 पैसा। 2073 साल असारको ब्याज साउमा गाभिएको छ। हामीले चौमासिक रूपमा ब्याजमा लगानी गर्दा कतिपल्ट नउठेकोलाई हामीले ब्याजलाई पनि साउमा गाभेर पनि हामीले लाउनु पर्ने अवस्था थियो। त्यसको के कारण हो भनेर यदि जिज्ञासा आएमा त्यसको म उत्तर दिउँला। अनि त्यतिखेर 13,333 रुपियाँ 15 पैसा गरेर 2073 साल असार मसान्तमा 10,96,798 रुपियाँ 23 पैसा जम्मा आय भएको छ। 2073 साल 7 मसान्तको ब्याज 76,848 रुपियाँ 79 पैसा र जम्मा 2073 साल 7 महिनाको मसान्तमा 11,73,747 रुपियाँ 02 पैसा जम्मा आय देखिन्छ। 2073 साल 11 मसान्तको ब्याज 80,309 रुपियाँ 2 पैसा। 2073 साल 9 महिना हामीले शैक्षिक भ्रमण, यो विद्यालय विकास कोषले शैक्षिक गुणस्तरलाई माथि उठाउनुपर्छ, जसको लागि हामीलाई शैक्षिक भ्रमण पनि नितान्त आवश्यक छ भन्ने मनसाय राखेर हाम्रो विद्यालय व्यवस्थापन समितिले सबैभन्दा पहिलोपटक विद्यालयमा हामीले शैक्षिक भ्रमणको सुरुवात गरेका थियौँ र विभिन्न दाताहरूलाई रकम मागेर 1,01,265 रुपियाँ हामीले त्यतिखेर रकम जम्मा गरेका थियौँ। र 2073 साल 9 महिना 11 महिना मसान्तमा 13,55,221 रुपियाँ 04 पैसा जम्मा आय रहेको छ। 2074 साल असार मसान्तको ब्याज 44,625 रुपियाँ गरेर 2074 साल 3 महिनाको मसान्तमा 13,79,846 रुपियाँ 04 पैसा जम्मा आय भएको छ। 74 साल 7 मसान्तको ब्याज 57,752 रुपियाँ 98 पैसा। 74 साल 7को हामीले शुभकामना कार्ड पठायौँ र त्यतिखेर पनि हामीले अलिअलि चाहिँ के गर्यौँ भने शुभकामना कार्डमा स्वेच्छाले तपाईँहरूले रकम प्रदान गर्नुहोस् भनेर अर्धकटी नै पठाइदियौँ। त्यतिखेर धेरैजनाले हामीलाई अर्धकटीमा पैसा जम्मा गरेर दिनुभयो। त्यो अर्धकटीसहित हामीसँग रेकर्ड छ। त्यतिखेर 7,595 रुपियाँ जम्मा आय गरेर 2074 साल 7 मसान्तमा 14,65,194 02 पैसा आय रहेको छ। 74 साल 7 11 मसान्तमा ब्याज 76,175 रुपियाँ 12 पैसा गरेर 74 साल 11 मसान्तमा ब्याज 15,41,369 रुपियाँ 14 पैसा। 2075 साल 3 मसान्तको 30,232 रुपियाँ गरेर ब्याज अनि 74 साल चैत मसान्त 81,385 रुपियाँ 98 पैसा चाहिँ हामीले ब्याजलाई सामामा गाभेर जम्मा जम्मी 2075 साल असार मसान्तसम्मको जम्मा आयो 16,52,952 रुपियाँ 12 पैसा र दाताहरूबाट प्रदान गर्नुभएको असार मसान्तसम्मको जम्मा जम्मी दाताहरूले प्रदान गर्नुभएको 7,18,662 रुपियाँ गरेर हाम्रो जम्मा आयतर्फ 23,71,614 रुपियाँ 12 पैसा आय देखिन्छ। म व्ययतर्फ धेरै समय लाग्छ है क्या, यसलाई सारमा भनिदियो कि डिटेल भनिदियो तपाईँहरूलाई भन्नुहोस् है, अलिक समयले पुग्दैन भने म सारमा भन्ने।
सारमा पनि समृद्धि हिसाबले नहुने भयो, ए सारमै भन्नु डिटेलमा पनि।
ल सारमा भने हामीले 2068 साल असार मसान्तसम्ममा कोष व्यवस्थापन सुरुमा हामीले स्थापना गर्दाखेरि आवश्यक सामग्री किन्दा 1371 रुपियाँ र सबैभन्दा पहिलो हाम्रो देश नेपालमा गणतन्त्र घोषणा भएर ऐतिहासिक गणतन्त्र दिवस विद्यालय विकास कोषले मनाउन सफल भएको थियो। त्यतिखेर आदरणीय हाम्रो पूर्णबहादुर बस्नेत, उहाँलाई बढी बुबा नै भन्न मलाई मन लाग्छ, बुबाहरू पनि उपस्थित हुनुभएको थियो। त्यसरी हामीले ऐतिहासिक रूपमा सबैभन्दा पहिलोपटक गणतन्त्र दिवस विद्यालय विकास कोषले यही ठाउँमा मनाउन सफल भयो। त्यतिखेर 13,664 रुपियाँ र विद्यालयमा खर्च भएको 7,000। र यो विद्यालय विकास कोषको सबैभन्दा सुरुमा हाम्रो सपना नै निजी स्रोतमा शिक्षकहरू पाल्नुपर्ने भएको हुनाले हामीले यस कोषको ब्याजबाट शिक्षकलाई जागिर खुवाउने भन्ने मुख्य उद्देश्य थियो। त्यो उद्देश्य हामीले 2069 सालमा नै पुरा गऱ्यौँ र ऐतिहासिक रूपमा सबैभन्दा पहिलोपटक आदरणीय रत्न सर यहाँ हुनुहुँदो रहेछ, उहाँको छोरा एलिसा राजालेज्यूलाई महिनाको 5,000 गरेर हामीले पहिलोपटक विद्यालय विकास कोषले शिक्षकलाई जागिर खुवाउन सुरुवात गरेका थियौँ र त्यो 10,000 गरेर 2069 साल असार मसान्तमा 32,035 रुपियाँ खर्चतर्फ आइरहेको छ। त्यस पछाडि हामीले देउसीमा खर्च रह्यो, रकमदातालाई सम्मान कार्यक्रम गऱ्यौँ। देउसी र विभिन्न सामग्रीहरू खरिद गर्दा 12,498 रुपियाँ र रकमदाताहरूलाई हामीले त्यतिखेर पनि सम्मान कार्यक्रम गरेको थियौँ 12,364 रुपियाँ। र हाम्रो पठन पाठनलाई सहज होस् भन्ने उद्देश्यले र हाम्रो भौतिक क्षेत्र र शैक्षिक क्षेत्रलाई स्तर उन्नति गर्नुपर्छ भन्ने विद्यालय विकास कोषको एउटा उद्देश्य भएको हुनाले हाम्रो विद्यालयमा मलाई लाग्छ हाम्रो गाउँ विकासमा सबैभन्दा पहिलोपल्ट हुनसक्छ। हामीले सेतो पाटीको व्यवस्थापन गरेका थियौँ, व्हाइट बोर्ड भनेर मात्रै अलिक बढी चिनिने गरिन्छ। त्यतिखेर सेतो पाटीको मार्करहरू सहित सबै सेटै गर्दा 40,005 रुपियाँ खर्च भयो भने र विद्यालयमा पुस्तकालयको पनि आवश्यकता पर्छ भनेर हामीले सरकारलाई पनि अलिक जितेका छौँ। सरकारले अलिक पछाडि अवधारणा ल्यायो, हामीले अगाडि नै विद्यालय विकास कोषले पुस्तकालय स्थापना गरेका थियौँ र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ हामीसँग र्याक छ र पुस्तकहरू छ। त्यस समयमा सेतो पुस्तकालय र्याक व्यवस्थापन अनि पुस्तक खरिदहरू गरेर यहाँ पनि उल्लेख भएको छ 44,776 रुपियाँ। अनि शिक्षकलाई तलब हामीले फेरि 68,000 खुवाउन सफल भयौँ। यहाँसम्म हामीले चाहिँ एलिसा राईज्यूलाई नै अलिकति जागिर थपेर यहाँसम्म हामीले जागिर खुवाउन सफल भएका थियौँ। हाम्रो भौतिक सुधार पनि गर्नुपर्छ विद्यालयमा, जसले पठन पाठनलाई सहजता ल्याउँछ भन्ने उद्देश्य गरेर नर्सरी कक्षालाई व्यवस्थापन गर्न हामीले सुरु गऱ्यौँ र पहिलोपटक हाम्रो एउटा कक्षामा नर्सरी कक्षा व्यवस्थापन गऱ्यौँ। त्यसमा नानीहरूलाई बसेर पढ्ने वातावरण बनाउँ भनेर हामीले सुरु गऱ्यौँ। त्यतिखेर 6,098 रुपियाँ खर्च भयो र चिट्ठा काटेर पनि हामीले हाम्रो कोषमा रकम जम्मा गर्नुपर्छ भन्ने उद्देश्यले चिट्ठा छपाई र चिट्ठाका उपहारहरू किन्दाखेरि 15,925 रुपियाँ खर्च भयो। र तिहारमा हामीले साउन्ड सिस्टम खरिद गऱ्यौँ, तिहारमा विभिन्न खर्च गऱ्यौँ 25,458 रुपियाँ। अनि फेरि शिक्षक तलब खुवायौँ हामीले 1,81,441 रुपियाँ। र तिहारमा हामीले तिहारमा घुम्नेहरूलाई नगदी रुपियाँ 3,000 गरेर 4,42,792 रुपियाँ यहाँ 2071 साल असार मसान्तको व्यय रहेको छ। अनि फेरि हामीले पुस्तकालयमा पुस्तकहरू थप गऱ्यौँ अनि फुटबल खेल गऱ्यौँ। हामीले 27,000 दर्ता शुल्क प्राप्त गऱ्यौँ, 140 रुपियाँ घाटा गयौँ। हामीले चाहिँ अलिक कमर्सियल हिसाबको मान्छे, सकेसम्म हरेक काम गर्दाखेरि पैसा बाँच्नुपर्छ भनेको 140 घाटा गयो। यहाँ 27,000 रुपियाँ दर्ता शुल्क आयो, 27,140 रुपियाँ हाम्रो व्ययतर्फ आइरहेको छ। अनि त्यहाँबाट हिसाब गर्नलाई पेनड्राइभ 6,700, शुभकामना कार्ड फोटोकपी 5,120 र शिक्षकलाई तलब 1,56,000 गरेर 6,42,580 रुपियाँ 2072 साल असार मसान्तको व्यय रहेको छ। अनि यसै गरी 2072 साल 7 महिनाको व्यय हामीले विद्यालय विकास कोषको आय व्ययलाई पारदर्शी हुनुपर्छ भन्ने उद्देश्यले हामीले रसिद छाप्यौँ। त्यतिखेर 1,800 खर्च भएको छ। पुस्तकालयमा पुस्तक थप्यौँ 620 रुपियाँ, शिक्षकलाई तलब 80,000 खुवायौँ। चौमासिक फोन हामीले फोनमा पनि यहाँ सार्वजनिक गर्नैपर्छ, अलि धान्न नसकिने भयो र हरेक 4-4 महिनामा 200 रुपियाँ फोनमा पनि खर्च गर्न सुरु गऱ्यौँ र 7,25,200 रुपियाँ 2072 साल 7 महिना मसान्तको व्ययतर्फ रहेको छ। यसै गरिकन फोटोकपी 160 रुपियाँ हामीले यहाँ ल्याइनहरू छु मैले विद्यालय विकासको कागजपत्र राख्ने गरेर ब्याग पनि किन्यौँ 1,450 रुपियाँ, पुस्तकालयमा पुस्तक छाप्यौँ 360 रुपियाँ। अनि विभिन्न दाताहरूको फोटोसहित हामीले विवरण राखेका छौँ, एउटा फोल्डर किन्यौँ 750 रुपियाँ। हामीले त्यहाँबाट पछाडि चाहिँ बैठक बस्दा पनि खर्च गर्न सुरु गऱ्यौँ, यो पनि सार्वजनिक गर्नुपर्छ। हामीले साधारण चिया 10 रुपियाँसम्म 20 रुपियाँसम्मको प्रति व्यक्ति हामीले खर्च गरेर 120 रुपियाँ, शिक्षकलाई तलब 70,750 रुपियाँ, चौमासिक फोन 200 रुपियाँ गरेर 2072 साल फागुन मसान्तमा 7,98,990 रुपियाँ।
त्यस पछाडि बैठक खर्च 210, बैठक खर्च 290, शिक्षक तलब 78,000, 73 साल असार मसान्त हिसाब गर्ने 6,000, फोन खर्च 2,000 गरेर 73 साल असार मसान्तमा 8,83,690 रुपियाँ हाम्रो व्ययतर्फ रहेको छ। र 73 साल 7 मसान्तमा शिक्षक तलब 78,000 रुपियाँ, फोन खर्च 2,000 गरेर 9,61,890 रुपियाँ। 73 फागुन मसान्तमा शिक्षक 82 तलब 82,000, फोन खर्च 2,000, शैक्षिक भ्रमण खर्च 1,06,295। शैक्षिक भ्रमण गरेर पनि हामीले अलिअलि पैसा बचाएर फन्डमा नै बचाउँ भन्ने हो, यहाँ पनि हामीले फेल खायौँ, हतार हतारमा गर्नुपर्ने भयो अनि हामीले भने जति पैसा उठाउन सकेनौँ। 1,01,265 रुपियाँ पैसा उठ्यो, 1,06,295 रुपियाँ खर्च भयो। र शैक्षिक भ्रमणको हामीसँग प्रिन्टेड के केमा खर्च भयो त्यसको सबै विवरण, विद्यार्थीको प्रतिवेदन, शिक्षकको प्रतिवेदन पनि विद्यालय विकास कोषसँग सुरक्षित रहेको कुरा म जानकारी गराउन चाहन्छु। यसै गरिकन 74 साल असार मसान्तमा शिक्षक तलब 36,000, फोन 200, हिसाब गर्ने 600, माइक्रोफोन, डस्टबिन हामीले हाम्रो विद्यालयको सरसफाइमा पनि अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले कुहिने वस्तु एक ठाउँ, नकुहिने वस्तु एक ठाउँ गरेर दुई दुईवटा डस्टबिन खरिद गरेका थियौँ। त्यो डस्टबिन हावा हुन्डरीले पनि लग्यो होला, अलिक घट्दै गइसकेको छ। यसलाई व्यवस्थापन गर्न पनि चाहिँ हामीले सकेनौँ। यसलाई तपाईँहरूको बिचमा पनि स्वीकार्नुपर्ने कुरा हो। यो डस्टबिन पनि हामीले खरिद गऱ्यौँ, यहाँको सरसफाइमा अलिकति व्यवस्थित होस् भन्ने उद्देश्यले गरेर 74 असार मसान्तमा 12,01,946 रुपियाँ व्ययतर्फ। त्यस पछाडि 74 7 मसान्तमा शिक्षक तलब 29,220, शुभकामना कार्ड तथा फोटोकपी 6,250। हामीले शुभकामना कार्ड छपाएर पठाउने, अर्ध कटिबाट फेरि पैसा लिने, हामी शुभकामनामा दिने होइन, हामीले लिने पनि उद्देश्य थियो। हामी 6,250 खर्च भयो, 7,595 आय भयो। हामीले विभिन्न त्यो उहाँहरूले दिनेहरूलाई हामीले सम्पर्कमा जान सकिएन, त्यतिखेर 10-15 हजार जम्मा गर्ने उद्देश्य थियो, त्यो पुरा गर्न हामीले सकेनौँ। अनि मादल हामीले मर्मत गऱ्यौँ 1800, त्यो मादल यहाँ छैन, अहिले फुत्किएर अहिले बाहिर गएको छ, यसलाई पनि म जानकारी गराउँ। हाम्रो विद्यालय विकास कोषको मादल हो, गाउँमा बस्दैछ भन्ने सुनेको छु, तर बिग्रेको छैन अरे, बस्दैछ। यसरी 74 साल 7 मसान्तमा 12,83,376 रुपियाँ जम्मा व्यय रहेको छ। यसै गरी 74 साल 7 मसान्तको शिक्षक तलब 73,000, शैक्षिक भ्रमण सहयोग भनेको दोस्रो वर्ष विद्यालयले फेरि शैक्षिक भ्रमण गयो र विद्यालय विकास कोषलाई पनि हामीलाई सहयोग चाहियो भनेर उहाँले लेखेर दिनुभएको थियो र त्यसमा हामीले 2,000 खर्च गऱ्यौँ। अनि साउन्ड सिस्टमहरू ब्याट्री खरिद गऱ्यौँ 1800, फोन खर्च, साउन्ड सिस्टम मर्मत, मल्टिप्लगहरू खरिदले 13,65,926 रुपियाँ 74 साल फागुन मसान्तमा व्ययतर्फ रहेको छ। यसै गरिकन 2075 असार मसान्तसम्मको शिक्षक तलब 40,000, फोन खर्च 2,000, शिक्षक तलब 36,636 रुपियाँ, हिसाब गर्नेलाई 6,000, बिएससी सरलाई 20,000, बैठक खर्च 275, एउटा डस्टबिन किनिएछ 1,515 रुपियाँ गरेर 14,69,882 रुपियाँ र 1,33,100 रुपियाँ विद्यालयतर्फ विद्यालयमा खर्च भएको कटाएर हाम्रो आय व्ययतर्फ 16,02,182 रुपियाँ रहेको छ। यसरी 23,71,614 रुपियाँ 12 पैसा आयमा 16,02,182 रुपियाँ व्ययतर्फ घटाउँदा 7,69,432 रुपियाँ 12 पैसा अहिले पनि विद्यालय विकास कोषसँग कोष रहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिलेसम्मको हिसाब किताब यो रह्यो। विभिन्न ठाउँबाट विभिन्न दाताहरूले आफ्नो छोराछोरीको परिवारहरूको खर्च काटेर।